राष्ट्रिय प्रजातन्त्र पार्टी भोट केमा, भोट केमा, भोट केमा, भोट केमा। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, भोट केमा।
ल। प्रजातन्त्र पार्टी जोइन गरेको म एक महिना पनि भएको छैन। हामीले क्लियरली के भनेको छौँ भने सडकबाट म सुरेन्द्र भण्डारी, सडकको आन्दोलन पनि चाहिन्छ, संसदमा पनि दरिलो उपस्थिति चाहिन्छ, अन्तर्राष्ट्रिय समुदायको साथ पनि चाहिन्छ, संविधानमा पनि परिमार्जन गर्नुपर्छ, अनि मात्रै राजा आउँछन्।
तपाईँको नाम
सडकबाट मात्रै पनि आउँदैनन्, संसदबाट मात्रै पनि आउँदैनन्। यी सबै कुराहरू हामीले मिलाएर लान सक्यौँ भने आउँछन्।
हामी सडकमा उत्रिन पर्छ कि भोट माग्न भन्दा नि
हजुर हजुर
म भन्छ है, संविधान बनाउँदाखेरि तपाईँहरू काङ्ग्रेस, एमाले, काङ्ग्रेस, त्यसमा तपाईँहरूको पार्टी नै हुनुहुन्थ्यो
सडकमा ओर्लिनु पर्यो।
हजुर ए हजुर नमस्कार।
हो। त्यो बेला संशोधन के संविधान पास गर्दाखेरि हिन्दू राष्ट्र चाहिँदैन भनेर तपाईँहरूले नि टेबल ठोक्या हो कि होइन?
हजुर
त्यति भन्नु न,
अब
त्यतिखेर
एन्सर
होइन, त्यो
अब राजा ल्याउने कि हिन्दू राष्ट्र कायम गर्ने कि राजा आउने कि नआउने
बेला यस्तो छ,
तपाईँहरूले नि अब अहिले
हो? ल भन्नुहोस्,
त्यो बेला
राजा चाहियो भने जनतासँग भोट माग्दै आउनुहुन्छ
ल भन्नुहोस्,
हिजो अब म नाम नलिउँ होइन, हिजो जसले के के गल्ती गरे त्यो कुरा आफ्नो ठाउँमा छ।
ल भन्नु।
तपाईँहरूले भनेको कुरा म एउटा कुरा भनौँ है, मैले चाहिँ
ल मैले बुझेँ।
प्लिज प्लिज, मेरो सुन्नुहोस्, त्यो गल्ती गरेपट्टि हजुर पनि लाग्नु हुनुहुन्थ्यो नि त उसले।
के भनेको छु भने राप्रपाले हिजो जे गल्ती गर्यो त्यो गल्ती अब दोहोरिनु हुँदैन।
हो,
म राप्रपा जोइन भएको नयाँ मान्छे, हामी जस्ता थुप्रै मान्छे स्वागत नेपाल हामीहरू भर्खर प्रवेश गरेका छौँ, किनभने अरू पार्टीमा गएर अब मुलुक बचाउन नसकिने भयो। हामी पेसा गर्ने मान्छे हौँ, हामीलाई पार्टी चाहिएको होइन, तर पार्टीमा नगइकन संसदमा दरिलो उपस्थिति हुँदैन, एजेन्डा स्थापित गर्न नसकिने भयो। त्यसैले हिजोको राप्रपा अब छैन, अब राप्रपामा नयाँ नेतृत्व हुन्छ। राप्रपाका एजेन्डा, राज संस्थाको एजेन्डामा राप्रपा दरिलो रूपमा उभिन्छ, सडकबाट उभिन्छ, संसदबाट उभिन्छ, अन्तर्राष्ट्रिय समुदायलाई साथमा लिन्छ, मुलुकका अन्य पार्टीहरूको पनि साथमा लिन्छ, संविधानलाई आवश्यक रूपमा परिमार्जन गर्छ। मैले हजुरलाई यसको लागि
अब तपाईँ आज त भोट माग्न आइहाल्नुभयो, अब अर्कोचोटि चाहिँ कहिले आउनुहुन्छ? अब 5 वर्ष 5 वर्षपछि त आउने हो।
होइन, यो तपाईँको कुरा एकदमै ठिक हो, तपाईँको यो कुरा ठिक हो।
हजुर, अब यसको जवाफ
तपाईँहरूको यो मैले तपाईँहरूसँग नआउँदाखेरि पनि तपाईँहरूको क्षेत्रको मैले काम गरिरहेको छु। जस्तो खोलाको छेउका घरहरूको जुन समस्या छ त्यसको मुद्दा लड्ने मै हो, यहाँको सम्पदाहरूको संरक्षणका लागि मुद्दा लड्ने मै हो।
होइन, तपाईँको मान्छेको जस्तो सुकै जेसुकै होस्, सबैजनाको आफ्नो आफ्नो स्वार्थ छ।
तपाईँहरूले सुन्नु न,
तर जस्तै अब तपाईँले केही गर्छु भनेर आज मात्र आउनुहुन्छ कि 5 वर्षमा कतिचोटि आउन सक्नुहुन्छ हाम्रो ठाउँमा?
अब मैले तपाईँलाई म यतिचोटि आउँछु भने त गफ हुन्छ अहिले,
हारे पनि जिते पनि
गफ हुन्छ,
होइन? म अहिले केही पनि गफ गर्दिनँ। म के भन्छु भने पोलिसीमा चेन्ज गरेर मुलुकलाई परिवर्तन गर्नुपर्छ। तपाईँ र मैले 10 चोटि भेटेर पनि पोलिसी चेन्ज भएन भने केही पनि हुँदैन।
केही पनि हुँदैन,
मेरो काम के हो भने मुलुकमा ठिक पोलिसी बनाउनु। जस्तो युवाहरूले 2% ब्याज दरमा लगानी गर्न पायो भने तपाईँसँग मैले भेट्नै परेन नि।
पोलिसी राम्रो बनाउनु पऱ्यो।
परेन, पर्नु
शिक्षा र स्वास्थ्य निःशुल्क र सर्वसुलभ भयो भने भेट्नै परेन नि। भेटेर मात्रै केही हुँदैन नि, काम गर्नु पर्यो। त्यसैले हामीले संसदमा हाम्रो दरिलो उपस्थिति चाहियो।
अनि
तपाईँले हामीलाई के भने यो एजेन्डा संसदबाट लागू गर भन्नु पर्यो। हाम्रा यी समस्या, यहाँको समस्या भनेको ढलको समस्या छ, बाटोको समस्या छ, फोहोरको समस्या, त्यो त स्थानीय सरकारले पुरा गर्ने हो नि, त्यो त ओडाले गर्ने हो नि, होइन?
स्थानीय सरकार वडा अध्यक्षले गर्ने काम हो बाटो।
त्यो त संसदले गर्ने नै होइन नि। तर म तपाईँसँग ओडामा जान्छु, मैले भनेको कुरा चाहिँ त्यो हो। तपाईँलाई लिएर म ओडामा जान्छु, ओडाले गरेन म अदालतमा पनि जान्छु। मैले गर्ने त्यति मात्रै हो।
हिजो के अरे के भन्छ अमेरिकन सेनाहरू आएर
हजुर अब
के भइरहेको छ हजुर?
के
नमस्कार, नमस्कार हजुर, नमस्कार, नमस्कार हजुर, नमस्कार हजुर।
ए होइन, म कुरा सुन्नु नि।
हिजो टुडी खेलमा मैले एउटा कुरो देखेँ।
हामी सबै अचम्मित छौँ।
अब यो कसको उसबाट आयो?
अब
अमेरिकन सेनाहरू
अमेरिकन सेनाहरू।
हजुरलाई थाहा छ, एमसिसीको सडकमा निस्केर एमसिसीको विरोध गर्ने पहिलो मान्छे म हो,
अब एमाले अब सेना
त्यो त हामीलाई थाहा छ, थाहा छ।
होइन? मैले त्यही बेला भनेको थिएँ एमसिसीको परिणाम बिस्तारै आउँछ है, म अहिले योभन्दा बेसी बोल्दिनँ। हो, एमसिसीको अब हामी धेरै नबोलौँ, हामी सबै नागरिक सचेत हुने बेला आइसकेको छ, मुलुक बचाउने बेला आइसकेको छ।
बोल्नु त परिहाल्यो नि।
हिजो एमसिसीको विरुद्ध म सडकमा लड्थेँ, हाम्रा साथीहरूमाथि गोली प्रहार भयो, लठी प्रहार भयो, हामीलाई थुनियो। संसदमा एमसिसी पारित गराउन मान्छेहरू लागे। मेरो उम्मेदवारी भनेको त्यो एमसिसीको विरुद्धमा हो, मैले क्लियरली बोलेको छु। हजुरको मलाई साथ चाहिन्छ, एकचोटि साथ दिएर हेरौँ न के गर्दो रहेछ।
होइन, हामीले राप्रपामा एक दुईवटा उहाँ राप्रपाको राम्रो मान्छे हो, हेर्नुहोस् हजुर चिन्नुहुन्छ होला,
हजुर काट्ने एउटा पाउँ त्यहीँ बाहिरै छ।
हजुर हजुर हजुर
राप्रपामै भोट हाल्ने मान्छे उहाँ हाम्रो दाइ उम्मेदवार वडा उठ्या हो है।
म त्यहाँ उम्मेदवारै हो, वडा अध्यक्ष उम्मेदवारै हुँ।
हजुरलाई अनि हामीले चाहिँ त्यही भएर है काङ्ग्रेसको नेता गए हामी उहाँलाई चाहिँ यसो बसै गरेनौँ।
कस्तो राम्रो, हजुरले यसरी छलफल गरिदिएको त म त कति उत्साहित भएँ नि।
हामीले अहिले भर्खर काङ्ग्रेसको नेता गए हामी उहाँसँग बोलेनौँ, सँगको गर्यो हाम्रो कुरै भएन, किनभने हामीलाई त के अरे राष्ट्र त चाहिन्छ नि त।
हजुर, thank you thank you thank you. हजुर, गुड। मैले हजुरसँग यति नै कुरा गरेँ, म तपाईँहरूको विश्वासमा कुठाराघात गर्दिनँ, मैले भन्ने यति मात्रै हो
कुरा बुझ्नु क्या, हामी हिन्दू मान्छे हो,
हेरौँ के गर्नु हुँदो रहेछ तपाईँले के चाहिँ गर्नु हुँदो रहेछ
है त। एकचोटि विश्वास गर्नुहोस्।
हिन्दूको गुरु भन्छ क्या
गुड गुड गुड।
ठाउँमा आएपछि त्यतिखेर देखिन्छ नि।
हामी बिहान बेलुका
एकछिन,
अर्को 5 वर्ष छ नि, तपाईँले जितेरै आउनुभयो भने होइन र?
भएर के अरे पूजाआजा गर्छौँ नि, हामी हिन्दू हो नि त, होइन?
मेरो नम्बर यहाँ छ, मलाई मेरो फेसबुकमा पनि जोइन हुने, मलाई मेसेज गर्ने, हामी कुरा गरौँला। हस् हजुर, thank you very much, thank you very much.
तपाईँलाई भोट आउँछ, चिन्ता नगर्नुहोस्।
Thank you thank you. मुलुकलाई जिताउनु पर्यो, मलाई होइन, मुलुकलाई जिताउनु पर्यो।
अब यहाँ घन्टी भन्नाले मान्छे उहाँदेखि उहाँ खुर्र दौडे भागिसके मान्छेहरू।
त्यही भएर काङ्ग्रेस यहाँ रुख छेलेर भागिहाल्यो नि,
घन्टी नभन्ने के पार्टी, नयाँ पार्टी भने भइहाल्यो नि। अथवा राप्रपा राजा लिनु पर्ने, राजा लिनु पर्यो,
काङ्ग्रेस फत्ते काङ्ग्रेस फत्ते हानिसक्यो रुख छिल्दा छिल्दा देख्दा।
राजा ल्याउने हामी त चुनावभन्दा अगाडि राजा आउनुभयो भने हामी स्वीकार गर्छौँ ल अहिले पनि, होइन?
राजा चाहिँ ल्याउने हो, दुर्गा प्रसाई चाहिँ जन्मिएर छ मान्छे, त्यही एउटा चाहिँ मजाले लडेको छ।
त्यसले के भनेको थियो भन्नुभयो? त्यसले के भनेको थियो? गौरवले के भनेको थियो? यदि अमेरिका सेना यहाँ आयो भने म चारपाटे मुडेर चाहिँ ठामकोटमा।
मान्छे हो त्यो।
हामी भोट माग्दै हिँडेका छौँ। यसपल्ट राजा र धर्म बचाउनलाई हलो चुनाव चिन्हमा भोट है। राजा चाहियो, धर्म बचाउनु पर्यो, हलो चुनाव चिन्हमा भोट है। हजुर,
ए आमा यता सबै आएको थियो भनिदिनुहोस् है। डाक्टर सुरेन्द्र भण्डारी आएको थियो, हलो चुनाव हाल्नुहोस् है।
यहाँहरू सबैलाई नमस्कार।
पर्दैन, माथि भयो, माथि गाडी मोड्ने ठाउँ छ।
ल, समर्थन रहोस्। हस्, धन्यवाद।
हामी यहाँहरूसँग विनम्र अनुरोध गर्दैछौँ, हामीलाई अत्याधिक बहुमतले विजयी गराउनु भए पनि हामी यो भ्रष्ट व्यवस्थाको चाहिँ अन्त्य गर्नेछौँ, सङ्घीयताको हामी चाहिँ अन्त्य गर्नेछौँ र आज जे जति भइरहेका बेथिति आग्रह गर्दै आइरहेका छौँ। सम्पूर्ण देशवासी दिदीबहिनी दाजुभाइहरूले अत्याधिक बहुमतले डाक्टर सुरेन्द्र भण्डारीलाई विजय गराउन हामी यहाँहरूलाई अनुरोध गर्दछौँ। भोट केमा, भोट केमा, भोट केमा, केमा।
हटायो भने हट्छु।
हामी डाक्टर सुरेन्द्र भण्डारीलाई हाम्रो क्षेत्रमा चाहिँ हेलो त्यो भोट केमा, भोट केमा, भोट केमा, भोट केमा, हलोमा, भोट केमा, हलोमा, भोट केमा, हलोमा, भोट केमा, भोट केमा, भोट केमा, भोट केमा, भोट केमा, भोट केमा।
भोट केमा? भोट केमा? भोट केमा?
ल एकछिन, ल एकैछिन।
डाक्टर भण्डारीलाई भोट, भोट कसलाई? अन्तर्राष्ट्रिय व्यक्तित्व डाक्टर भण्डारीलाई भोट, भोट कसलाई? अन्तर्राष्ट्रिय व्यक्तित्व डाक्टर भण्डारीलाई भोट केमा? भोट केमा? भोट केमा? भोट कसलाई? भण्डारीलाई। भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? परिचालक हुनुहुन्छ, देश निर्माण गर्ने व्यक्तित्व हुनुहुन्छ। भोट कसलाई? डाक्टर भण्डारीलाई। भोट कसलाई? डाक्टर सुरेन्द्र भण्डारीलाई, जो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्याति प्राप्त व्यक्तित्व हुनुहुन्छ। भोट केमा? भोट केमा? भोट केमा? तपाईँको एक अमूल्य मत जसले राष्ट्रको मुहार फेर्नेछ। बौद्धिकताको कदर गर्दै राप्रपा नेपाललाई भोट हालौँ। भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? डाक्टर भण्डारीलाई तपाईँको अमूल्य मतले विजयी गराउँ। डाक्टर भण्डारीलाई तपाईँको अमूल्य मतले विजयी गराउँ। भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? राष्ट्र जोगाउनलाई, राष्ट्र बनाउनलाई, राष्ट्र निर्माण गर्नलाई बौद्धिकताको परिचायक दिनको लागि भोट केमा? राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल, राप्रपा नेपाल। भोट केमा? भोट केमा? भोट केमा? भोट केमा?
पाइँदैन, केही हुँदैन। हाम्रो एजेन्डा धर्मको छ, हाम्रो एजेन्डा धर्मको छ नि।
गणेशलाई दर्शन गरौँ गणेश गुरुलाई दर्शन गर्नु। अब गुरु ठ्याक्कै हाम्रो यहाँ आइसक्यो।
टिका लाउने कि फोटो खिचौँ।
गुरुलाई जानकारी पनि गराइदिनु,
हजुरको हामीलाई आशीर्वाद र आशीर्वचन चाहियो।
हामी एकदम साथमा छौँ, चिन्ता लिनु परेन।
गुरुले आशीर्वाद दिनु
हामी त्यो भगवान्को आशीर्वादले नि।
हस्, म त्यो परेवाहरूसँग बस्छु।
अँ
रोल भनेको त्यो रोल गर्नु, भित्र रोल गर्नु, रोल गर्नु।
सुभाष भाइ फोटो खिचाऊ।
यसपल्ट मुलुक बचाउन हजुरले हलोमा भोट, राजा र धर्मको लागि हलोमा भोट।
राधे श्याम, मैले त अस्ति नै भनिदिएको छु यो पर हलो हलो हलाले गर्छ संसारमा भलो,
अस्ति हामी भेट भएको छ हजुरसँग। भलो हलो हलोले गर्छ भलो।
गर्छ संसारमा भलो। राधे मेरो चाहिँ
महादेव है।
हजुरको जुत्ता उतैतिर छ क्या?
जुत्ता फेरि एक राउन्ड अब।
आशीर्वाद दिनु होला गुरु।
सफल होस्, आँटेको काम पुगोस् उहाँलाई।
ल
इन्टरभ्यूमा हेरिरहन्छु, विशेष मनपर्ने मान्छे
हजुर, हजुरको साथ र समर्थन चाहियो, आफूले पनि अरूलाई पनि भनिदिनु पर्यो।
होइन, ठिक छ।
हजुर, यो मुलुक हामी सबै मिलेर बचाउनु पर्छ।
हजुर हुन्छ।
ढिलो भयो भने त्यहाँ तपाईँले उ गरिदिनु पर्ने हुन्छ सर।
हस् ल, साथ समर्थन साथीभाइहरू सबैलाई है। हजुर।
हाम्रो ग्रुप पनि यहीँ छ, यहीँ खाना खाइरहेको छ अहिले।
ए हजुर, अनि त्यसबाट अरू कुरा गरौँ न नि, पार्टी त त्यस पछाडि छँदैछ नि।
देश बनाउने पार्टी।
हामी सबै मिलेर मुलुक बचाउनुपर्छ। हजुर, हामी
उता हेर्नु पर्यो हजुर, माथि झगडा चाहिँ नगर्नु होला है।
होइन, हामी।